दर्शकवृन्द नमस्ते। आज हामीले कार्यक्रममा निम्त्याएका छौँ नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। प्रधानमन्त्रीज्यू, welcome to Fireside.
Thank you, thank you very much, धन्यवाद।
अब सर्वप्रथम आज यहाँले नेतृत्व गर्नुभएको सरकारको 100 दिन पुगेको उपलक्ष्यमा सर्वप्रथम यहाँलाई बधाई।
धन्यवाद त्यसको लागि पनि।
तर अब जेनरली एउटा आम जीवनमा सङ्गत गर्दा 62-63को परिवर्तनपछि एउटा आम नेपालीले कुनै पनि सरकार गठन भइसकेपछि त्यसले पूर्ण कार्यकाल सर्भ गर्न पाओस् र यहाँको कार्यकाल सफल होस् भनेर शुभकामना दिने रहर गरिरहेको एकातिरको यथार्थ छ। तर सरकारहरू चाहिँ नि यही 100 दिन मनाएको उपलक्ष्यमा बधाई साटासाट, प्रधानमन्त्रीज्यूले त 300 दिनमा गर्ने काम मैले 100 दिनमै गर्न भ्याएँ पनि भन्नुभयो। यो सर्ट टर्म गभर्मेन्ट्सहरूले नेपालमा कस्तो असर गरिरहेको जस्तो छ तपाईँको विचारमा? 62-63को परिवर्तनले खोजेको यही हो?
सबभन्दा पहिला त म तपाईँको प्रश्नको उत्तरभन्दा पनि म तपाईँसँगको यो कुराकानीको बारेमा नै केही भन्न चाहन्छु, किनभने नेपालमा फायरसाइड र चाहिँ भूषण दाहालको प्रोग्राम भनेपछि अरूभन्दा अलिकति भिन्न चाहिँ ढङ्गले स्थापित पनि छ। अरूसँग इन्टरभ्यू दिँदाखेरि प्रोपोगन्डा गर्न बस्या जस्तो लाग्छ, तपाईँसँग चाहिँ बोल्दाखेरि कुरा गर्दाखेरि कहीँ न कहीँ जिम्मेवारी बोध बढी हुने गर्छ। त्यसको लागि म तपाईँलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो लोकप्रिय पनि अलि एकाडेमिक खालको पनि कार्यक्रमलाई म विशेष रूपले बधाई पनि दिन चाहन्छु।
Thank you.
यति भनिसकेपछि मात्रै म तपाईँको प्रश्नको चाहिँ उत्तर, यो पक्कै पनि तपाईँले भने जस्तै 62-63को ऐतिहासिक परिवर्तनपछि नेपाली जनताले खोजेको चाहिँ एउटा राजनीतिक स्थायित्व पनि हो र सरकार यस्तो बनोस् जसले पुरै कार्यावधि पुरा गर्न सकोस् र त्यसको सफलता या असफलताको मूल्याङ्कन गर्ने पर्याप्त चाहिँ मौका जनतालाई मिलोस् भन्ने चाहेकै हो। तर अब दुर्भाग्य भन्नुपर्छ यो चाहिँ कि हामीले त्यसो गर्न सकेनौँ। अब पहिलोपटक चाहिँ संविधान सभाको पहिलो निर्वाचनको बेलामा हामीले यही मुद्दालाई नै मुख्य मुद्दा बनाएका थियौँ। वास्तवमा नेपालमा राजनीतिक स्थायित्व अपरिहार्य छ, एउटा सरकार कम्तीमा पनि 5 वर्ष काम गर्न सकोस् र 5 वर्षमा उसले आफ्नो उद्देश्य अनुरूप आफ्नो लक्ष्यलाई कार्यान्वयन गर्ने पर्याप्त समय उसले प्राप्त गर्नेछ र जनताले जे विकासको, प्रगतिको, समृद्धिको अपेक्षा गरेका छन् त्यसलाई पनि जाँच्ने परख्ने मौका पनि जनतालाई मिल्छ भनेर नै हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति नेपालको निम्ति एउटा अनिवार्य शर्त हो भनेर भन्यौँ। तर अब हामी त्यसमा सफल भएनौँ। अब जनताले पनि पुरै त्यसको पक्षमा बहुमत दिने हदसम्म जनता पनि पुग्न सकेको स्थिति देखिएन, राजनीतिक दलहरू पनि समझदारीमा पुग्न सक्ने स्थिति देखिएन र यो अस्थिरताको अर्को एउटा दौर, अर्को एउटा श्रृङ्खला सुरु भए जस्तो भयो। म यसमा बडो चाहिँ दुःख मात्रै व्यक्त गर्न सक्छु, यस्तो नहुनु पर्ने थियो। 6-6 महिनामा 9-9 महिनामा सरकार परिवर्तनको जो श्रृङ्खला देखियो, यो त हिजो भनौँ न 2007 सालदेखि यतापट्टिको पनि प्राय कुनै पनि सरकार नेपालमा 5 वर्ष चलेर उसको कामको मूल्याङ्कन त्यसको आधारमा गर्ने परिपाटी थिएन।
तर कम्प्रोमाइज चाहिँ भइरहने प्रधानमन्त्रीज्यू, 6-6 महिना 8-8 महिनाको लेनदेन भइरहने, तर मुद्दाहरू जसका आधारमा यी लेनदेनहरू हुन्छन् अथवा जुन टाइम फ्रेम बाँड्ने सहमतिमा पुग्छौँ, ती मुद्दाहरू चाहिँ खासै अगाडि बढेको अवस्थामा छैनौँ हामी।
अब यो सहमति सम्झौता त बाध्यता बनेर आएको छ हामी कहाँ। तपाईँ एउटा राजनीतिक एजेन्डाको आधारमा अगाडि बढेर देशलाई लिड गर्ने स्थिति नबनिसकेपछि विभिन्न पक्ष र विभिन्न मत मतान्तर भएका, विभिन्न राजनीतिक आदर्श, उद्देश्य, कार्यनीति, रणनीति भएकासँग सम्झौता गर्नुपर्ने बाध्यता जस्तो बनेको छ हामी कहाँ। त्यस कारण मैले यसलाई कसैको पनि रुचिको विषयको रूपमा बुझेको छैन। यो सबैको लागि एउटा यस्तो परिस्थिति जन्ने बाध्यता बनेको छ जसलाई हामीले कहीँ न कहीँ लगेर चिर्नै पर्छ। अहिले चाहिँ यो परिस्थितिलाई बदल्नको निम्ति हामी जो ऐन कानुन बनाउँदैछौँ नि, नयाँ संविधान अनुसारको ऐन कानुन बनाउँदैछौँ, खास गरी निर्वाचन सम्बन्धी ऐन कानुन बनाउँदैछौँ। हामीले अहिले यसरी कानुनहरू बनाउनु पर्ने आवश्यकता देखिएको छ कि चाहिँ पार्टीहरूले राजनीतिक स्थिरताको सुनिश्चित गरून् र पार्टीहरू बहुमतमा आउन सक्ने सम्भावनालाई को ढोका पनि खोलुन्। बहुमत आउनै नसक्ने खालको परिस्थितिबाट बहुमत आउन सक्ने परिस्थितितिर, स्थिरता आउन सक्ने परिस्थितितिर कानुन बनाउनेतिर चाहिँ हामी लागेका छौँ। अहिले पछिल्लो चरणमा त मैले प्रधानमन्त्रीको हैसियतमा केही निर्वाचन सम्बन्धी विधेयकहरू जो तयार भएका छन् र समितिमा छलफलमा छन् तिनमा चाहिँ मैले यही कुराको खोजी, यस्तै स्थिति बाध्यात्मक सम्झौता गर्नुपर्ने, जहिले पनि बाध्यतामा सम्झौता गर्नुपर्ने, आदर्श राजनीतिक उद्देश्यलाई थाती राखिदिनु पर्ने यो स्थितिको अन्त्य गर्नेतिर चाहिँ मेरो जोड छ।
तर प्रधानमन्त्रीज्यू, अब यो 62-63 को परिवर्तनपछि नेपालमा भएका नेतृत्वमा पुगेका व्यक्तित्वहरूको व्यक्तित्व परख गर्ने हो भने वान अफ the charismatic लिडर्समा तपाईँ पनि पर्नुहुन्छ र जनताको अपेक्षा पनि प्रचण्ड पावरमा पुगेपछि उसले तपाईँले भन्नुभएको जस्तै 300 दिनमा गर्ने काम 100 दिनमा गर्न सक्छ भन्ने एउटा विश्वास र रहर जनताले बोकेका हुन्छन्। तर जुन अपेक्षा थियो नि, त्यो अपेक्षा तपाईँले दुईचोटि प्रधानमन्त्रीको पद सम्हाल्दा पनि पहिलोचोटि एउटा दुर्घटना जस्तो देखियो, तपाईँले हठात पद छोड्न पर्यो। यसपालि पनि राजनीति एक ठाउँमा छ, ऐन कानुनको निर्माण अर्को ठाउँमा छ, संविधान कार्यान्वयन गर्न पर्ने चुनौतीहरू अर्को ठाउँमा छ। तपाईँहरूले एकाएक महाअभियोगको अर्को एउटा बखेडा जस्तो देखिएको खडा गर्नुभयो, किनभने त्यो अहिलेसम्म कतै अगाडि बढेको जस्तो देखिँदैन संसदमा।
अब एउटा कुरा नि भूषणजी, अब मैले शान्ति प्रक्रियामा आएपछि पक्कै पनि केही ठुल्ठुला आकाङ्क्षाहरू र छिटो छिटो जनताको अपेक्षा अनुसार परिवर्तनलाई सम्बोधन गर्ने जमर्को गर्न खोज्दा पहिलो चाहिँ कार्यकालमा एउटा दुर्घटनाको स्थिति नै बन्यो। अब यो जगजाहेर भइ नै सक्यो, अब यो इतिहास पनि भइ नै सक्यो। अहिले दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदा म पहिलेको जस्तो हैसियतमा म छैन, मेरो पार्टी छैन, म अर्को हैसियत र एउटा परिस्थितिको उपजको रूपमा म अहिले प्रधानमन्त्रीको पदमा छु। तर मैले एउटा आदर्शको निम्ति भनेरै यो प्रधानमन्त्रीको पद अहिले स्वीकारेको हो, एउटा उद्देश्यको निम्ति, अझ आदर्श नबनाउँ, उद्देश्यको निम्ति, राजनीतिक उद्देश्य, त्यो मधेस पहाड हिमाल जोड्नेमा मैले भूमिका खेल्न सक्छु भन्ने विश्वास र त्यसो गर्न यो देशको निम्ति जरुरी छ। कहीँ न कहीँ मधेसीले आफूलाई चाहिँ अपमानित भएको महसुस गर्ने स्थितिको अन्त्य गरेर उनलाई जोड्नु पर्दछ र मैले त्यसो गर्न सायद सक्छु भन्ने विश्वासले म यहाँ छु। एक, दुई, संविधान कार्यान्वयन गर्ने र पुनर्निर्माणको काम अगाडि बढाउने कुरामा पनि मैले वातावरण बनाउन सक्छु भन्ने राजनीतिक उद्देश्यले म यहाँ छु। तर मैले भन्ने बित्तिकै सबै कुरा हुने स्थिति बनिसक्यो भन्ने होइन। तर मेरो कोसिस छ कि सत्तापक्ष, प्रतिपक्ष, मधेसको, थारूको, जनजातिको सबै पक्षलाई समेटेर चाहिँ संविधान कार्यान्वयनको एउटा वातावरण बनाऊ भनेर म लागि नै रहेको छु डे वानदेखि नै। भने अर्कोतिर विकास निर्माणको जनताको आजको अपेक्षालाई सम्बोधन गर्नको निम्ति नै मैले गरिबको निम्ति सरकारको कार्यक्रम जसको अन्तिम कार्ययोजना बनाउँदैछु म, या जनता पेन्सनको कार्यक्रम अथवा चाहिँ तपाईँको रोजगार, युवाहरूको निम्ति रोजगारको स्थिति बारे केही कार्यक्रम मैले बनाउँदैछु। तपाईँले भने जस्तो जनताको अपेक्षा अनुसार भएन भन्ने कुरा म स्वीकार्छु, तर मैले इमान्दारिता साथ भन्नुपर्छ, मैले जहिले पनि जनताको अगाडि, मिडियाको अगाडि चाहिँ आफ्नो हृदयको कुरा भन्ने नै गरेको छु। कतिलाई मन परेको छ, कतिलाई मन परेको छैन, यो कुरा पनि मलाई थाहा छ। अहिले भर्खरै तपाईँले भन्नुभयो नि, अब भर्खरै काम अगाडि बढ्दै थियो, संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दै थियो, फेरि यो महाअभियोगको चाहिँ कहाँबाट चाहिँ फेरि झमेला आयो भनेर तपाईँले भन्नुभयो। म आज तपाईँ मार्फत आम जनतालाई के भन्न चाहन्छु भने, म चाहिँ जे गरे पनि राष्ट्रिय सहमतिले गरौँ भन्ने पक्षमा नै थिएँ। राष्ट्रिय सहमति नभइकन यस्ता संवेदनशील मुद्दाहरूमा हात हालिहाल्दा झन् झमेला आउन सक्छ, जटिलता आउन सक्छ भन्नेमा थिएँ। साथीहरू अलि बढी चाहिँ हतारिनु भयो भन्ने मलाई परेकै छ। केही साथीहरू अलि हतारिएर चाहिँ मेरो तपाईँले यो पनि थाहा पाउनु भएकै होला या जनताले पनि थाहा पाएकै छन् जस्तो लाग्छ। शेरबहादुरजी, म र केपी ओली त्यसै दिन हामी बसेका थियौँ यही विषयमा, महाअभियोगकै विषयमा के गर्ने भनेर, होइन। अब ओलीजीले एक ढङ्गले राख्नुभयो, देउबाजीले अर्को ढङ्गले राख्नुभयो, त्यहाँ कुरा चाहिँ मिलन भएको नदेखेपछि यो विषयलाई तपाईँ हामीले सहमति गरेरै गर्नु उचित हुन्छ भनेर उठेको हो हामी। तर अब अचानक यो आइ नै हाल्यो। अब यसलाई हामीले फेरि पनि सहमति बनाएरै चाहिँ टुङ्गोमा पुर्याउनु पर्छ भनेर म लागिराखेको छु। यो कुरा म प्रश्न पार्न चाहन्छु।
तर यो सहमति जुन महाअभियोग दर्ता भएको छ संसदमा, त्यसलाई अब टुङ्गो लगाउनका लागि एउटा सहमति एउटा ठाउँमा भयो, संविधान संशोधनमा गर्नुपर्ने सहमति अर्को ठाउँमा भयो र सत्ता गठबन्धनमा कन्टिन्यू गर्नुपर्ने सहमति अर्को ठाउँमा भयो। यिनीहरू इन्टरलिङ्क छन् कि छुट्टा छुट्टै विषय हो?
यी विषय त यी छुट्टा छुट्टै हुन्, तर नेपालको आजको राजनैतिक सन्दर्भमा जति छुट्टा छुट्टै भए पनि फेरि जोडिन आइहाल्छन् विषयहरू। त्यसकारण मेरो विचारमा सत्ता गठबन्धनको कुरो पनि अनि संविधान संशोधनको कुरा पनि र महाअभियोगको कुरा पनि एक अर्कामा इन्टरलिङ्क नै छन् अहिले। र मलाई जहाँसम्म लाग्छ कहिलेकाहीँ नकारात्मक परिघटनाले पनि सकारात्मक परिणाम ल्याउने वातावरण बन्छ यदि नेतृत्वले विवेकशील ढङ्गले काम गर्न सक्यो भने या जनताले को साथ प्राप्त भयो भने। म के देख्छु भने यसले संविधान संशोधनको निम्ति आवश्यक पर्ने राष्ट्रिय सहमति पनि जुट्ने, महाअभियोगको निम्ति जरुरी पर्ने राष्ट्रिय सहमति पनि जुट्ने, सत्ता गठबन्धनलाई चाहिँ राष्ट्रिय सहमतिकै आधारमा अगाडि बढाउने वातावरण पनि बन्ने, यो नेगेटिभभित्र, यो नकारात्मक परिघटनाभित्रपट्टिबाट थुप्रै सकारात्मक परिणामहरू निकाल्न सम्भव छ र सम्भव होस् भनेर मेरो ध्यान चाहिँ त्यहीँ छ। तपाईँले हेर्नुभयो भने यो बिचमा मेरो प्रतिपक्षका नेतासँग पनि लगातारै कुरा भइराखेको छ र अब चाहिँ सत्ता पक्षकाहरूसँग पनि लगातारै कुरा भइराखेको छ, अन्य पार्टीहरूसँग पनि, चाहे राप्रपा नेपालदेखि अरू सबै पार्टीहरूसँग, विजय गच्छदारजीसँग त मेरो लगातारै कुरा भइ नै राखेको छ। भने सबैसँग कुरा गर्दा म के पाउँछु भने यो चाहिँ तिनटै विषय तपाईँले जो भन्नु, सत्ता गठबन्धन, चाहिँ संविधान संशोधन र महाअभियोग, सबैको एकैचोटि राष्ट्रिय समझदारीबाट टुङ्ग्याउने सम्भावना बढ्दै गएको देख्छु म, घटेको होइन।
अब यसलाई अब एउटै पोल्टामा राखेर कुराकानीलाई अगाडि बढाउँ कि यसलाई छुट्टै?
अब तपाईँ जसरी चाहनुहुन्छ तपाईँ त्यसै गर्नु।
अब एकैछिन संविधान संशोधनतिर लागौँ, यसलाई अलिक छुट्याउँ।
ल
त्यसो भए संविधान संशोधन कार्तिकभित्र गर्नुपर्छ र त्यसका लागि सहमतिको आवश्यकता छ भनेर तपाईँले जुन दौडधुपको कुरा गर्नुभयो त्यो जगजाहेर छ, सबैले देखिरहेका छन्।
ल ठिक छ, ठिक।
कहाँ पुग्यो त्यो?
अब संविधान संशोधनको प्रस्ताव दर्ता हुने कुरा त सुनिश्चितै छ, त्यसमा हुन्छ कि हुँदैन भनेर चाहिँ सोच्नुपर्ने स्थिति छैन। खालि सवाल के हो भने संविधान संशोधन प्रस्ताव दर्ता गर्दा प्रमुख राजनीतिक शक्तिहरूको बीचमा सहमतिले दर्ता हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ मुख्य छ। सत्ता पक्षको हैसियतले र मैले प्रधानमन्त्रीको हैसियतले तीन बुँदे समझदारी, मधेसी मोर्चा, सङ्घीय गठबन्धन, थारूहरूसँग जसरी गरिएको छ र यो गठबन्धन अगाडि आएको छ र गठबन्धनबाट यो सरकार बनेदेखि नै विश्वासको वातावरण बनाउनको निम्ति गर्ने जति कामहरू प्राय सबै गरिसकिएको छ भने अब संविधान संशोधनको चाहिँ मुख्य काम बाँकी छ। त्यसकारण हामी त प्रतिबद्ध छँदैछौँ। अहिले हिजो आज नै दर्ता हुन सक्थ्यो। म तपाईँलाई चाहिँ फ्रेङ्कली भनौँ, अस्ति हामी यहीँ देउबाजी, म, विमलेन्द्रजी, मोहराजी हामी बसेका थियौँ यहाँ सरकारको। अनि त्यति बेला बस्दाखेरि देउबाजीले एक दुई दिन अलिकति ढिलो भयो नि केही फरक परेन, म हाम्रो चाहिँ पोखरामा चाहिँ तरुण दलको अधिवेशन सकेर नफर्किँदासम्म मैले एकचोटि चाहिँ मलाई टाइम चाहियो भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा भने मलाई त अप्ठ्यारो हुन्छ नि, तपाईँले त्यसो भन्दै मैले त यो महिनाभित्र त्यो पनि 25, 26, 27, 28तिर मैले गर्ने भनेर भनिसकेको छु। भनेपछि उहाँले मेरै अगाडिबाट महन्त ठाकुरजीलाई नि फोन गर्नुभयो, अरूलाई पनि फोन गर्नुभयो, राजेन्द्रजीहरूलाई नि फोन गर्नुभयो र मेरो कारणले है, प्रधानमन्त्रीको कारणले होइन अहिले एक दुई दिन ढिलो भएको भनेर चाहिँ यो रोकिएको छ। एउटा पाटो, यो टेक्निकल पाटो हो, त्यो दर्ता हुन्छ नै।
तर अब यो
दोस्रो पाटो छ चाहिँ प्रतिपक्षसँग सहमतिको कुरा। चाहिँ मेरो लगातार प्रतिपक्षसँग नि कुरा त भइराखेकै छ र मैले संविधान संशोधन यसरी प्रस्तुत, कतिपय मानिसहरूले बडो नकारात्मक ढङ्गले, बडो चाहिँ बदनियतपूर्वक पनि सरकारको बारेमा र मेरो बारेमा प्रचार भएकोमा मलाई दुःख र पीडा त छ, तर म त्यसलाई झेल्ने, राष्ट्रको हितको निम्ति म जस्तासुकै आरोपलाई पनि झेलेर जान्छु, त्यसको सामना गर्छु भनेर मात्रै म बसिराखेको छु वास्तवमा। नत्र चाहिँ गालीले नै हुने हो भने त मलाई यति धेरै भइसक्यो। मैले अहिले चाहिँ के गर्न खोजिरहेको छु संविधान संशोधनमा म भनौँ त्यसमा कि नेपाली कङ्ग्रेस र एमाले पहिल्यै सहमति भएर हस्ताक्षर गरेको भन्दा म बाहिर जाँदै छैन। तपाईँ विचार गर्नुहोला, उहाँहरूले हिजै सीमाङ्कनको बारेमा, प्रदेशको बारेमा जे अवधारणा दुई पार्टीको तर्फमा उहाँहरू सरकारमा हुँदाखेरिको जे अवधारणा पेश गर्नुभएको थियो त्योभन्दा म टाढा जाँदै छैन संशोधन प्रस्तावमा। त्यसै भित्र उहाँहरूले गरेकै जे गर्नु, सीमाङ्कनकै कुरा गर्नुहुन्छ भने त, प्रदेशकै कुरा गर्ने भने त हुबहु उहाँहरूले भनेकै गर्दैछु म।
तर पब्लिक
त्यसो गर्दा पनि उहाँहरूले अहिले एक थरीले के प्रचार गर्ने कोसिस भइरहेछ भने प्रचण्डले कसैको निर्देशनमा डिजाइनमा यो राष्ट्र बचाउनको निम्ति हैन, मधेसलाई पनि विश्वासमा लिएर निर्वाचनतिर लानको लागि प्रचण्डले इमान्दार गम्भीर प्रयत्न गरेको छ भन्ने वास्तविकतालाई सूर्यलाई हत्केलाले छेके जस्तो छेक्न केही मानिसहरू लागेकै देख्छु म। तर पनि म अर्को केही गर्दै छैन।
तर हाम्रो नेपालको संविधान संशोधनको मुद्दा राष्ट्रियतासँग किन गाँसिन्छ?
अब यही मैले अघि भने नि, नगाँसिने विषय पनि नेपालमा गाँसिने गरेका छन् क्या, त्यसकारण चाहिँ यहाँ यो नगाँसिनु पर्ने हो तर गाँस्ने छ। मैले भने नि अहिले नेपालको संविधान संशोधन गर्ने विषय जसरी चाहिँ मधेसबाट उठेको या थारूहरूले उठाएको या जनजातिबाट पनि उठिरहेका मुद्दाहरू छन्, तिनलाई यसरी संशोधन गर्न पर्यो कि देशका प्रमुख राजनीतिक शक्ति जसको 2/3 मेजोरिटी पार्लियामेन्टमा पुग्छ ती पार्टीहरूको पनि सहमति, तिनीहरूले पनि समर्थन गर्ने गरी संशोधन गर्नुपर्ने हुन्छ। आन्दोलनरत मधेसी पार्टीले भनेको जस्तो गर्न सक्ने स्थिति पनि छैन।
त्यही त, मुद्दा उठाउनेहरू पनि सन्तुष्ट नहुने र मुद्दा बोकेर चाहिँ अपोजिसनमा बसेको पार्टी पनि सहमत नहुने, केले त के छ त्यो, कहाँ जुत्ता बिजाइरहेको छ?
अब त्यसै कारण सहमत हुनुपर्छ। मेरो भनाइ के छ भने प्रतिपक्षमा भएका या ठुला राजनीतिक पार्टीहरू जो हिजै जनताको अगाडि सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेका छन्, हामी यस्ता प्रदेश बनाउन तयार छौँ, यस्तो सीमाङ्कन गर्न तयार छौँ, त्यही विषयमा आउँदा अब ती प्रमुख पार्टीहरूले जनताको अगाडि कबुल गरिसकेको कुरा यस मानेमा कि राष्ट्रलाई एकताबद्ध गर्नु छ, मधेसलाई पनि एकताबद्ध गर्नु छ, मधेसको जेन्युन कन्सर्नलाई सम्बोधन गर्नु छ, त्यसरी मात्रै सच्चा राष्ट्रवादी भइन्छ भन्ने मान्न पर्यो। आफूले हिजै भनेको कुरो आज प्रधानमन्त्री प्रचण्डले प्रस्ताव ल्याउन खोज्दा चाहिँ अर्को अर्को आरोप लगाई हिँड्नु भएन। मेरो त्यहाँ भन्नु त्यो छ। मधेसको आन्दोलन र दलहरूलाई पनि मेरो भन्नु के छ भने तपाईँहरूले भनेको सबै कुरा प्राप्त हुने स्थिति अहिले छैन। तपाईँहरू कहीँ न कहीँ कम्प्रोमाइजमा त आउनुपर्छ। तपाईँहरूको निम्ति मैले मधेस थारू जनजातिलाई भन्ने अहिलेको गठबन्धन र अहिलेको सरकारको नेतृत्वभन्दा नजिक तपाईँहरूको निम्ति अर्को अहिले भर्खरै नेपालमा आउनेवाला छैन। अर्को कुनै सरकार या कुनै गठबन्धन तपाईँहरूको निम्ति योभन्दा अनुकूल आउनेवालै छैन। मैले यसो भन्दा
तपाईँ यति स्पष्ट रूपमा चाहिँ नि आह्वान गरिरहनु भएको छ, तर स्टेक होल्डर्सहरू उपेन्द्र यादव भनिरहनु भएको छ यो चाहिँ नि नाटक मञ्चन भइरहेको छ।
अब त्यो उहाँले कसरी भन्नुभयो, अहिले एकछिनपछि मेरो उपेन्द्रजीसँगै कुरा हुँदैछ। उपेन्द्रजी त्यहाँ चाहिँ एउटा डेलिगेसन लिएर म कहाँ आउँदै हुनुहुन्छ प्रधानमन्त्री कार्यालयमा। तर मलाई जहाँसम्म लाग्छ उपेन्द्रजीले अहिले पोलिटिकल स्टन्ट दिनेको लागि जे भने पनि उहाँ अल्टिमेटली समस्याको समाधान चाहनुहुन्छ भन्ने मलाई लाग्छ। किनकि यो गठबन्धन र सरकार बनाउन उपेन्द्र यादवको पनि ठुलो भूमिका छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। अहिले उपेन्द्र यादवजी आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। उहाँले त्यसो किन गर्नुभयो? के प्रचण्डले सब उहाँले जे भन्यो त्यही गर्न सक्ने स्थिति हो त अहिले? त्यो कुरा उहाँले पनि बुझ्नुभएको छ, अरूले नै बुझेका छन्। त्यही कारण मेरो मधेसी मोर्चाका साथीहरूलाई पनि भनाइ के हो भने योभन्दा अनुकूल तपाईँले पाउनुहुन्न। यसो म किन भनिरहेको छु, म हिजो 30 दलीय गठबन्धनको पनि म संयोजक थिएँ, मलाई राम्रो थाहा छ मधेसको के चाहिँ जेन्युन हो के होइन, मलाई यो पनि थाहा छ, अहिले हुन सक्ने कति हो कति होइन भन्ने पनि थाहा छ। त्यसकारण उहाँहरूको निम्ति यो सबभन्दा अनुकूल परिस्थिति हो र मैले जो संशोधन प्रस्ताव दर्ता गर्दैछु त्यसमा उहाँले कम्प्रोमाइजको मुड त बनाउन नै पर्ने हुन्छ र उहाँहरूलाई अगाडि जाने ढोका पनि खुलै रहन्छ। फेरि अगाडि जान ढोका बन्द गरिदिने भन्ने पक्षमा पनि म छैन र मलाई लाग्छ अन्तत यसमा नेकपा एमाले पनि आउनु नै पर्छ।
आउनै पर्यो।
आउनै किन पर्छ भने मधेसलाई अलग्याएर राष्ट्रवाद हुन्छु भनेर राष्ट्रवाद पनि हुँदैन। उहाँहरूले त्यो चाहिँ अन्तिममा फेरि उहाँहरूले पनि सोध्नै पर्ने हुन्छ। नम्बर 1, मधेस पहाड हिमाल जोड्दा र जोड्ने लाइन मात्रै जुन विचारले जोड्छ त्यो राष्ट्रवाद हो भन्ने कुरा।
तर सरकारले सोचिरहेको बाटो एमाले किन गलत बाटो सम्झिरहेको छ? तपाईँले त धेरै इन्टरेक्सन गरिसक्नुभयो नि,
होइन, मैले गरिराखेको छु, गरिसकेको पनि छु, होइन, अझ गर्छु पनि। त्यसकारण मेरो चाहिँ उद्देश्य जसरी पनि
उद्देश्यहीन संशोधनसम्म पनि भन्नुभएको छ।
राष्ट्रिय त्यो बिल्कुल गलत कुरा हो, त्यो उद्देश्यमूलक नै हो। अब अहिले मैले संशोधनको अन्तिम तयारी गरेको बेलामा धेरै कुरा बोल्नु सायद उचित हुँदैन, तर म के चाहिँ भन्छु भने हिजो संविधान घोषणा गर्ने बेलामा हामी नेपाली कङ्ग्रेस, एमाले र माओवादी अहिले म जे संशोधन लिएर जाँदैछु त्यसमा सहमत भएकै स्थिति हो। कुरा भन्नु एउटा केही प्राविधिक कारणले पछि थोरै अर्को हुन गयो, तर त्यसमा सहमति भएकै कुरा हो। त्यसकारण प्रतिपक्षको नेताले यो कुरा होइन भन्न सक्ने स्थिति छैन, सहमति भएकै हो। अर्को कुरा नेपाली कङ्ग्रेस र एमाले त सार्वजनिक रूपमा हस्ताक्षर गरेर घोषणा गरेकै हो। त्यही चिज लिएर आउँदा अहिले आरोप लगाउनु भयो भने त्यसको चाहिँ सम्पूर्ण जिम्मेवार त आरोप लगाउने साथीहरू नै हुन्छन्।
तर आरोप पनि प्रधानमन्त्रीज्यू घरेलु भन्दा पनि डाइरेक्टली कुरा गर्ने हो भने भारतको दबावमा संशोधनका लागि हामी घुँडा टेकिसक्यौँ वा हामी बाध्य भइसक्यौँ भन्ने एमालेको ठाउँमै आम जनमानसलाई मुलुकको प्रधानमन्त्रीका नाताले कसरी आश्वस्त बनाउन सक्नुहुन्छ तपाईँ?
अब त्यो कुरा उहाँहरूले भन्नु चाहिँ मेरो विचारमा बडो गैर जिम्मेवारपन हो भन्ने मलाई लाग्छ। यो सम्पूर्ण राजनीतिक प्रक्रियामा पक्कै पनि भारत, चीन, अझ त्यसमा पनि विशेष रूपले भारत कहीँ न कहीँ उसको सहयोग सद्भाव नेपालका राजनीतिक पार्टीहरूले हिजैदेखि लिने गरेका छन्। हामी विद्रोहमै हुँदाखेरि पनि देखिरहेछौँ हामीले प्रमुख पार्टी अहिलेको स्थिति के हो भन्ने कुरा। र 12 बुँदे समझदारी बनाउँदा उहाँहरू चाहिँ मैले चाहिँ नेपालभित्रै बसेर छलफल गरौँ भन्दा चाहिँ मलाई दिल्ली नै आउनुपर्छ भन्ने उहाँहरू नै हो जसले अहिले नाना थरीको कुरा गर्नुहुन्छ। 12 बुँदे समझदारी दिल्लीमा भएको हो र त्यहाँ दिल्लीको सद्भाव छ भन्ने कुरा चाहिँ जगजाहेर नै छ, त्यो इतिहास सिद्ध पनि छ। अहिले शान्ति प्रक्रिया टुङ्ग्याउन, संविधान कार्यान्वयन गर्न पनि हामीलाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायको पनि सद्भाव चाहिन्छ भन्ने कुरा पनि प्रष्टै छ। तर कुरा त फेरि के हो त भने निर्णायक त हामी नेपाली नै हो। नेपालको संविधान हामी नेपालीले नै बनाएको हो, नेपालको संविधान संशोधन गर्ने पनि हामी नेपालीले नै हो। हामीलाई छिमेकीहरूको सद्भावको खाँचो पनि छ हामी यो प्रक्रियामा, र हामी त्यो चाहिँ सद्भाव लिने कुरा यदि नेपालको राष्ट्रिय हितमा हुन्छ भने अनि नाना थरीको आरोप लगाउनु भने त यो त झन् राष्ट्रको हितलाई चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ बिगार्नु मात्रै हुन जान्छ। मधेस पहाड हिमाल जोड्ने किसिमले हामी संविधान संशोधन गर्न चाहन्छौँ। मधेस एकातिर, पहाड अर्कोतिर, हिमाल अर्कोतिर हुने तरिकाले होइन भन्दा यो ल भारतले भनोस् कि चीनले भनोस् तिमीहरू मधेसी पहाडी हिमाली मिलेर बस भनेको कुरालाई हामी मिल्दैनौँ भन्ने त कुरा आएन। अनि यसलाई हस्तक्षेप भनेर पनि मिल्दैन नि, यो त हाम्रो आफ्नो आन्तरिक आवश्यकता हो। हामी नेपालीहरू विभिन्न जात जाति भाषा भाषी वर्ग समुदाय जो छौँ हामी मिलेर एकअर्कामा हामी कम्प्रोमाइज गर्छौँ, हामी सम्झौता गर्छौँ, सहमति गर्छौँ र मिलेर जान्छौँ भन्दा भारतीय हस्तक्षेप देख्ने हो भने त हामी झगडा गर्नु पर्यो, मिल्न भएन भन्नेतिर जान्छ। के त्यसले राष्ट्रिय हित हुन्छ त? विषय अलि गम्भीर छ भन्ने मलाई लाग्छ। अहिले म फेरि भारतको के छ भन्ने कुरा, मैले अहिले भारत जाँदाखेरि पनि हामी संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। संविधान कार्यान्वयन गर्दा सकेसम्म हामी धेरैभन्दा धेरै यो संविधानको स्वीकार्यता नेपाली जनतालाई बढोस् भन्ने चाहन्छौँ भन्दा भारतले स्वागत गर्यो, ल ठिक छ, तपाईँहरूले यसो गर्न खोजेको पहलमा हाम्रो समर्थन सहयोग हुन्छ, हामी स्वागत गर्छौँ भन्यो भने त्यहाँ हाम्रो लागि टाउको दुख्नुपर्ने कुरो केही पनि छैन। संविधान संशोधन गर्ने, आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने, सबै वर्ग समुदायलाई लिएर जाने जिम्मा त हाम्रो हो नि, त्यो भारतको जिम्माको कुरा होइन।
तर तपाईँले अहिले जसरी आफ्नो आफ्नो अनुभवका आधारमा भारतको जिम्मेवारी होइन, यो हाम्रो आन्तरिक हाम्रो विशुद्ध नेपाली जिम्मेवारी हो भनेर जसरी भनिरहनु भयो, त्यही विषयमा कुराकानी गर्दाखेरि केही समय अगाडि भारतका राष्ट्रपतिले गर्नुभएको राजकीय भ्रमणका बेलामा जुन किसिमको एउटा पब्लिक ह्युएन क्राई भयो कि सरकारले एउटा लम्पसारवादको मञ्चन गर्यो, भारतसँगको सम्बन्धलाई बढ्ता प्रायोरिटी दियो, चीनको राष्ट्रपतिलाई काठमाडौँ बोलाउन सकेन, गोवामा गएर भेट्यो भन्ने किसिमका चाहिँ नि एउटा लपसाइडेड आरोपहरू त तपाईँले खेप्नुभयो नि।
अब मेरो विचारमा त यो नियोजित छन् यी आरोपहरू, यी तथ्यमा आधारित पनि छैनन्, सत्य पनि छैनन्, न्यायपूर्ण पनि छैनन् भन्ने छ। मेरो सरकार बनेदेखि नै मेरो उद्देश्य चाहिँ मधेस पहाड हिमाललाई जोड्ने म सक्छु क्यारे भनेर नै मैले पहल गरेँ। मेरो उद्देश्य शान्ति प्रक्रिया टुङ्ग्याउने, बाँकी कामहरू र पुनर्निर्माण लगायत विकासको गति दिने उद्देश्यले म प्रधानमन्त्रीको पद स्वीकारेको छु मैले। तर डे वानदेखि नै नियोजित रूपले मलाई यो विदेशीले बनाएको सरकार भन्न जो खोजिएको छ, त्यसो हो भने नेपालका सबै सरकार इतिहासदेखिका विदेशले बनाएका भन्न सकिन्छ, त्यसो भन्न मिल्छ त भन्दा यो चाहिँ नियोजित रूपले प्रतिशोधको भावनाले कहीँ न कहीँ माने तपाईँको एक खालको ईर्ष्या, एक खालको तपाईँको चाहिँ विक्षिप्तताको मानसिकताको उपज हो भन्ने म देख्छु। र गम्भीर नेपालीले मैले यो बिचमा गरेको कामबाट कसैको अगाडि लम्पसार पर्यो भनेर चाहिँ पुष्टि गर्न सक्छ भन्ने मलाई बिल्कुलै लाग्दैन। बरु मैले नेपाल राष्ट्रको हितमा अधिकतम जिम्मेवारीपूर्वक छिमेकीहरूसँग पनि र देशको सबै वर्ग समुदायलाई पनि लिएर हिँड्ने मैले प्रयास गरेको छु। यही नै इतिहासमा दर्ज हुन्छ र वास्तविकता पनि यही हो। मलाई अर्को भन्न दिनुहोस्, राष्ट्रपति आउँदाखेरिको कुरो मलाई अनौठो के लाग्छ भने राष्ट्रपति मेरो निम्तोमा आउनुभएको होइन। राष्ट्रपति प्रणब मुखर्जी हाम्रो राष्ट्रपतिको निम्तोमा आउनुभएको हो पहिलो कुरा। र म प्रधानमन्त्री भएपछि मात्रै आउने कुरा भएको होइन। हाम्रो चाहिँ पहिल्यै केपी ओलीजी प्रधानमन्त्री हुँदादेखि नै त्यो तयारी थियो। अब सुन्नु न, मलाई भन्न दिनुहोस्।
तर सार्वजनिक बिदा दिएर
त्यसपछि अब आफूले अतिथिलाई बोलाउने गाली गर्न त बोलाइँदैन, पाहुनाहरूलाई सम्मान गर्नलाई नै बोलाइन्छ। फेरि हाम्रो नेपाली संस्कृति परम्परा पनि छ अतिथिलाई के गर्नुपर्छ भनेर। आफैले अतिथिको रूपमा आइदिन पर्यो, आउनुहोस् हामी सम्मान गर्छौँ भन्ने, अनि आफैले फेरि गाली गर्ने भन्दा यो अन्तर्विरोधी भयो कि भएन त? उहाँहरूले राष्ट्रपतिजीले बोलाउनु भयो, म प्रधानमन्त्रीको हैसियतले भारतीय राष्ट्रपतिको भ्रमण सफल पार्न सबै सहयोग गर्नु मेरो दायित्व थियो, मैले त्यो पुरा गरेँ। जहाँसम्म बिदा दिने बित्तिकै लम्पसार हुने हो त, यो कुरा अब इतिहाससम्म जानुपर्ने हुन्छ। मलाई प्रचण्डलाई मात्रै आरोप लगाएर यो सजिलो कुरा छैन। मान्छेले त अहिले चाहिँ बडो सस्तो चाहिँ लोकप्रियताको निम्ति जे पनि भनिदिने, फाँसीमा झुन्ड्याइदिने, चाहिँ लम्पसार भनिदिने गर्न त अब उरेन ठेउला खालका चाहिँ मानिसहरूलाई सजिलो होला, या असाध्यै धेरै राजनीतिक प्रतिशोध गर्नेहरूलाई पनि आनन्द आयो होला खुब प्रचण्डलाई गाली गरियो भनेर। तर यो सवाल त्योभन्दा धेरै ठुलो छ। मैले चाहिँ यो के गर्ने भन्ने बारेमा राष्ट्रपति भवनमा राष्ट्रपतिजी समेत परराष्ट्र मन्त्री परराष्ट्र सचिव समेतको टिम बस्दा यो कुरा आयो र यो कुरा राष्ट्रपतिजीबाट आयो, बिदा दिनु उचित हुन्छ भनेर। अनि मैले के भने यो परम्परा छ कि छैन, अब फेरि यहीँबाट सुरु गर्ने चाहिँ राम्रो सायद पर्दैन भन्दा सचिवहरूले इतिहासदेखिको हेरेर त्यो बिदा दिने पनि प्रचलन छ नेपालमा, नदिने पनि गरिया छ, त्यो त हामीले निर्णय गर्ने कुरा हो भनिसकेपछि यही कोठामा हामी फेरि विस्तृत मिटिङ गरियो र हाम्रो सबै परिस्थिति हेर्दा बिदा दिनु उचितै हुन्छ भन्ने सबैको सुझाव आइसकेपछि फर्मल्ली मैले टेबल गरेँ।
बिदाको।
अपराधै भयो त, ठुलै चाहिँ बदमासी नै भयो त। विगतको हेरे हुन्छ नि, राष्ट्र प्रमुख आउँदाखेरि कतिपटक नेपालमा बिदा दिने गरिएको छ, को को आउँदा दिने गरिएको छ, अनि सबै चाहिँ गर्ने बेला सबै मिलेर गर्ने, अनि आफू चाहिँ पानीमाथिको ओभानो बन्ने र प्रचण्डलाई मात्रै अचम्ममा हाल्ने भनेर जनताले मान्छ त? इतिहासमा त्यो पुष्टि हुन्छ त?
तर प्रधानमन्त्रीजी एउटा आम जीवनको पक्षबाट हेर्ने हो भने
त्यहाँ त्यो पनि होइन। फेरि मेरो चाहिँ भनाइ के पनि छ भने, मैले त भने यो आलोचना गर्नु नै छ भने पनि राष्ट्रपतिजीको भ्रमण सकिएर गएपछि गरे पनि हुन्छ।
हुन्थ्यो।
राष्ट्रपतिजी यहीँ हुँदा हुँदै नाना थरी कुरा चाहिँ गर्ने कुरा चाहिँ यो छिमेकीसँग सम्बन्ध राम्रो बनाउन खोजेको पुष्टि हुन्छ त? हामीले आफैले निम्तो गरेको अतिथिलाई
तर एउटा राजकीय भ्रमणमा आएको पाहुनालाई एउटा आम जीवनले सडकको किनारामा बसेर हेर्न देख्न पनि नपाउने जुन अवस्थाको सिर्जना भयो अथवा त्यसलाई सिक्योरिटी थ्रेटका कारणले त्यस्तो किसिमको अरेन्जमेन्ट्सहरू गर्न पर्यो भनियो, राम्रो भएन भन्छन् नि त्यसैले।
अब त्यसो त भन्छन्, हेर्नुहोस्, भन्न त ठाउँ हुन्छ नै, तर म आफै भन्छु क्या, अस्ति मात्रै म पनि राजकीय भ्रमणमा भारत गएँ। भारत अब विशाल देश होइन सबै, म प्रधानमन्त्रीको हैसियतमा अथवा अघिल्लो पटक ओलीजी पनि राजकीय भ्रमणमा नै जानुभएको थियो।
दिल्लीको चाहिँ इन्टरनेसनल एयरपोर्टदेखि, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टदेखि राष्ट्रपति भवनसम्म धेरै लामै दूरी छ। त्यहाँ दुवैतिर बाटो ठप्प थियो, मान्छे कोही थिएनन्। कुरा भन्नुभयो त यो के को निम्ति गरिएको हो त? हामीलाई सम्मान गरे हो कि अथवा हाम्रो थ्रेट हुन्छ भनेर त्यो थ्रेट पर्सेप्सनको कारणले गरेको हो कि यो एउटा राजकीय भ्रमणमा आउने पाहुनालाई चाहिँ एउटा सहज चाहिँ वातावरण बनाएको हो? यो डिबेटको विषय हुन सक्छ। यसो गर्नु उचित हो कि होइन? किन
यो जेनरल क्वेसनमा आज मका
त्यसकारण यो कुरामा त्यति धेरै चर्चा गर्न नै आवश्यक छैन। अहिले राजकीय भ्रमणमा स्टेट भिजिटमा कसैलाई बोलाएपछि ऊ हिँड्ने बाटोमा चाहिँ सेक्युरिटीको हिसाबले पनि सम्मानको हिसाबले पनि खुला गर्ने चलनै छ संसारभरि, त्योभन्दा बाहिर होइन। हामी नेपालीले के ठान्यौँ भने हाम्रा मात्रै भयो होला जस्तो गरी सोच्यौँ क्या। दुईतिर त मलाई हेर्न मान्छे त कोही नै आएको थिएनन्, तर त्यत्रा ठुल्ठुला बाटाहरू पुराका पुरा सुनसान बनाइएको थियो दिल्लीदेखि एयरपोर्टदेखि राष्ट्रपति भवनसम्म।
तर प्रधानमन्त्री, अब यो यी भए साधारण समाजमा देखिएका विरोध अन्तर्विरोधका कुराहरू, तर क्रक्स अफ the matter फेरि संविधान कार्यान्वयन नै छ। र जसरी अहिले संविधान संशोधनको प्रस्तावका लागि तपाईँ तयारी गरिरहनु भएको छ, सबैभन्दा ठुलो कुरो सीमाङ्कनमा गएर गाँसिएको छ। खास गरी कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी, यी पाँचवटा विवादित जिल्लाका विषयहरूलाई तपाईँहरू कसरी मिलाउने प्रयास गरिरहनु भएको छ?
अब अहिले झापा, मोरङ, सुनसरी र कैलाली कञ्चनपुरलाई केही गर्न सक्ने स्थिति छैन, किन त्यसमा राजनीतिक सहमति बन्ने स्थिति पनि छैन। मेरै पार्टीको र मेरो मात्रै व्यक्तिगत कुरा गर्ने हो भने त मैले संविधान घोषणा हुनुभन्दा अगाडि संविधान सभामा मैले नोट अफ डिसेन्ट राखेको छु। हामीले संविधान संशोधन प्रस्ताव पनि दर्ता गराएका छौँ। हामी 10 प्रदेश होस् भन्ने चाहना राख्ने पार्टी हो। हामी 14 प्रदेश भए पनि ठिकै हुन्छ भन्ने पनि हाम्रो मत हो। त्यो कुरो दर्ज पनि छ। तर अहिले म प्रधानमन्त्री त सबै राजनीतिक दललाई सहमतिमा लिएर या अथवा सत्ता पक्षको चाहिँ गठबन्धनको मेजोरिटीको आधारमा छु। मैले सबैलाई मिलाएर मात्रै संविधान संशोधन गर्नुपर्छ। त्यसकारण अहिले झापा, मोरङ, सुनसरी या कैलाली कञ्चनपुरमा चाहिँ अहिले चलाउन सक्ने स्थिति पनि छैन। मधेसी मोर्चाको साथीहरूले त्यसलाई चाहिँ कम्प्रोमाइजको बिन्दु बनाउनु नै पर्छ। उहाँहरूले मैलाई भन्नुहुन्छ भने त मैले यहाँ पनि नेपाली कङ्ग्रेसको साथीहरूसँग म चाहिँ अहिले सहमति हुन्न भने मलाई जे ठिक लाग्छ त्यही संशोधन प्रस्ताव दर्ता गर्छु, 10 प्रदेशकै दर्ता गर्छु, त्यसपछि मिलेर फेरि छलफल गर्ने, फेरि संशोधन हाल्ने, अनि त्यहाँ फेरि बहस गरौँला भन्दा चाहिँ अहिले त्यसो गर्नु उचित हुँदैन भनेर प्रमुख पार्टीहरूले नै भनेपछि मैले कम्प्रोमाइज, हामीसँग समय पनि छैन, त्यसो भएको हुनाले त्यो अहिले जाँदैन, सकिँदैन, एकदम क्लियर कुरा।
समय पनि त हामीसँग धेरै छैन नि।
अब सकिने कुरा मैले अघि नै भनिसकेँ, नेपाली कङ्ग्रेस र एमाले पहिले नै सहमत भइसकेको विषय नै सीमाङ्कनमा अहिले सकिने कुरा छ। त्यसमा माओवादीको पनि समर्थन हो। फेरि माओवादीको पनि जस्तो खास गरी 5 नम्बर प्रदेशको सन्दर्भमा पहिलेदेखि सहमति नै हो पहाड र चाहिँ तराईको। फेरि तराई र पहाडको सन्दर्भको कुरा गर्दा कतिपय मानिसहरूले जो खतरा भन्ने गरेका छन् नि, त्यो खतरा भन्ने हो भने त यता 2 नम्बर प्रदेशमा भइ नै सक्यो नि। 2 नम्बर प्रदेश जति खतरा त अरू कुनै पनि हुन्न नि। ती मानिसहरूले भन्ने गरेकोलाई भने है, मैले मेरो भनाइ भनिरहेको छैन। त्यो
तर यस्तो टेक्निकल कुराहरू पोलिटिकल लिडरसिपले मात्रै छलफल गर्नुको सट्टा एउटा प्राविधिक टोली बनाएर गरेको भए साइन्टिफिक हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने एक थरीको भनाइ त नकार्न त सकिन्न नि।
अब यो नकार्न सकिँदैन भूषणजी, त्यो कुरा ठिक हो, प्राविधिक पनि लिएर त्यस्ता एक्सपर्टिजहरूलाई पनि लिएर, तर फेरि अल्टिमेटली पोलिटिक्सले नै कमान्ड गर्छ चिजहरूलाई। पहिले हामीले बनाएकै हो नि त, एक्सपर्टहरू राख्ने भनेर पोलिटिकल लिडरभन्दा बाहिरका एक्सपर्ट राखेर राज्य पुनर्स्थापना आयोग बनाइयो संविधान सभाभित्रै। उसले 10 प्रदेशको सुझाव पनि दियो, दिँदाखेरि बहुमत र अल्पमत भएर दियो, फेरि कोहीको के आयो, अनि पार्टीहरू पनि त्यसैमा विभाजित भयो र त्यो लागू हुन सकेन। यो तितो यथार्थ पनि हामी कहाँ छ। त्यसकारण पोलिटिक्स ऐन साथसाथै फेरि एक्सपर्टिज पनि क्या, त्यस्ता विज्ञहरूको पनि सहयोग चाहिन्छ। त्यस कारण म अहिले संशोधन प्रस्तावमा खालि सीमाङ्कन मात्रै हेरफेर गरेर गर्दै छैन, मैले सँगसँगै फेरि एउटा सङ्घीय आयोग बनाएर देशभरिको सीमा मिल्यो मिलेन, अरू कुरा के गर्नुपर्छ भन्ने सुझाव दिनको लागि सँगसँगै एउटा आयोग पनि बनाइन्छ, जुन आयोगमा तपाईँले भने जस्तै विज्ञहरू राखिन्छ।
त्यही त अब यतातिर यो होमवर्क एकातिर भइरहेको छ, फेरि 3वटा चुनाव र स्टिपुलेटेड टाइम 74 माघसम्ममा 3वटा चुनाव गर्नुपर्ने बाध्यात्मक परिस्थिति, स्थानीय निकायको सीमा र सङ्ख्या निर्धारण गर्नलाई गठित भएको आयोगले कतिपय ठाउँमा काम गर्न सकिरहेको छैन।
हजुर, अब आयोगले केही दिनभित्रमा आफ्नो प्रतिवेदन बुझाउँछ। अब धेरैजसो जिल्लाहरूमा सहमतिको आधारमा नै गाउँपालिका नगरपालिकाको कुरो टुङ्गिएको भनेर सरकारलाई अब तराई 2 नम्बर प्रदेशमा चाहिँ त्यहाँ केही जटिलता छन्, तर त्यसको पनि अन्ततः टुङ्गो लगाउन सकिन्छ भन्ने नै मलाई लागेको छ।
तराई मधेसमा त खाकै तयार भएको छैन भन्नु,
त्यसकारण हामीले पहिला यो आयोगको प्रतिवेदन आइसकेपछि स्थानीय तहको निर्वाचनको मिति तोक्ने र अनि पहिला स्थानीय तहकै निर्वाचन गर्नेमा जानुपर्छ। सरकार त्यसमा बडो प्रष्ट छ। केही साथीहरूले भन्न खोजेका छन्, खास गरी प्रतिपक्षका साथीहरूले एकैचोटि संसदको चुनाव गरौँ, प्रदेश र चाहिँ स्थानीय तह अहिले नगरौँ भन्ने जस्ता विचार पनि प्रकट भएका छन्। त्यो चाहिँ ठिक छैन भन्ने छ सरकार।
स्थानीय तहको फेरि पुरानै खाकामा गरौँ भन्ने पनि तर्क आइरहेको छ क्यारे।
पहिला स्थानीय तह नगरिकन, स्थानीय तहको नगरिकन चाहिँ हामीले पार्लियामेन्टलाई पूर्ण बनाउनै सकिँदैन, किनकि स्थानीय प्रतिनिधिले नै फेरि राष्ट्रिय सभाको निम्ति भोट हाल्नुपर्ने छ संविधानमा व्यवस्था। त्यसले गर्दा स्थानीय तहकै गर्ने। बरु मेरो चाहिँ सुरुदेखि नै के भनाइ छ भने केन्द्रीय निर्वाचन र यो सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचन एउटै मितिमा गर्न सकिन्छ। त्यसको निम्ति दुईटा चाहिँ समय लिइराख्नु पर्दैन। स्थानीय तह अहिले चैत्रभित्र गरौँ अनि प्रादेशिक र केन्द्रीय निर्वाचन आउने मङ्सिरमा या कार्तिकको अन्तिमसम्म हामी गरौँ। त्यसो गर्यो भने निर्वाचन अझै पनि सहज ढङ्गले सम्भव छ,
तर सङ्ख्या र सीमाको अझै टुङ्गो लागिसकेको छैन, कानुन बनिसकेको छैन।
लागेकै छ।
सम्भव छ
कानुन पनि धेरैजसो बनिसकेका छन्, एक दुईटा त्यो पनि चाहिँ पुगिसकेका छन्, क्याबिनेटबाट पारित भइसकेका छ।
8वटा त अझै बन्नै बाँकी छ।
त्यो बन्न अब गाह्रो छैन, ती सबै आफ्नो ठाउँबाट ड्राफ्ट भएर क्याबिनेटबाट अगाडि बढिसकेका छन्, समितिमा छन्, कोही कोही संसदमा छन्, तिनलाई पारित गर्न लामो समय लाग्दैन। त्यो सबै मिलेर जाँदा त्यो सजिलै पारित हुन्छ।
त्यो पुरानै संरचनाबाट गरौँ भन्ने त्यो कोणबाट चाहिँ कुराकानी किन आयो?
अब एउटा तर्क त्यो पनि आएको छ, अहिले जे गाविस छन् तिनै गाविसलाई नै चाहिँ गाउँपालिका भनेर चुनाव गरौँ भन्ने तर्क पनि छ। तर अहिले हामी राज्य पुनर्संरचनाको प्रक्रियामा भएको हुनाले र आयोग बनाएर उसले अब रिपोर्ट दिने पनि अन्तिम तयारी भएको स्थितिमा फेरि पुरानैमा जाने भन्ने कुराले पनि समस्याको समाधान गर्दैन। अब पुनर्संरचना भएको स्थानीय तहको चैतभित्र निर्वाचन गर्ने अनि दुईटा निर्वाचन एकैचोटि आउने मङ्सिरको पहिलो हप्ता या कार्तिकको अन्तिममा गर्ने, यो सम्भव छ। देशलाई यतै लानुपर्छ। मैले संविधान संशोधनको कुरा गर्दा यही उद्देश्यको साथ भनेको छु। यसमा सबै प्रमुख राजनीतिक दलहरू असहमत हुने कहीँ ठाउँै छैन।
प्रधानमन्त्री, अब एउटा समस्या अथवा त्यसका समाधानहरूका बारेमा तपाईँ जुन किसिमले डिटर्मिन देखिनुहुन्छ त्यसले त जनतालाई आश्वस्त नै बनायो होला। तर अर्को जुन हामीले कुराकानीको सुरुमा प्रवेश गरेको विषय, महाअभियोगको विषय, अब यो कसरी टुङ्गोमा पुग्छ, यसका बारेमा पनि जनमानसमा ठुलो जिज्ञासा छ।
कतिपय बेला अब लिडरसिपले चाहेको भन्दा अलि भिन्न ढङ्गले पनि घटनाक्रम गइदिँदो रहेछ। म यही विषयलाई पनि चाहिँ प्रमुख दलहरूको बिचमा समझदारीबाट सुरु होस् भन्ने मेरो चाहना थियो, तर घटनाक्रम अलिकति नयाँ ढङ्गले गयो। अब फेरि पनि मैले भने यो विषय संविधान संशोधनको विषय उता अदालतमा पनि यो विषय फेरि चाहिँ छलफलमा नै चाहिँ छँदैछ, अदालतको पनि विषय छ यो। त्यहाँदेखि यो तिनटैतिर जो संसदमा छ, अदालतमा छ, राजनीतिक दलहरूको बिचमा समझदारीको विषय बनाउनु पर्ने छ, किनकि विदाउट 2/3 2/3 नभइकन त यो पारित हुँदैन। त्यहाँदेखि यी सबै विषयहरूको बिचबाट बस्दा मेरो चाहिँ अहिले प्रधानमन्त्रीको हैसियतले मेरो कोसिस चाहिँ के छ भने यसमा नेपाली कङ्ग्रेस जो प्रमुख राजनीतिक दल पनि हो अहिले र सत्ताको प्रमुख घटक पनि हो, उसको पनि एउटा चाहिँ निचोड आउनु नै पर्छ र उसँग पनि सहमति हुनु नै पर्छ भन्ने मेरो छ। र मलाई चाहिँ के विश्वास छ भने नि अन्ततोगत्वा यो सबै दलहरूको सहमतिबाटै टुङ्गो लाग्छ। मैले जे सङ्केतहरू बुझिराखेको छु अन्ततः सबैको सहमतिबाट नै यसको टुङ्गो हुन्छ।
टुङ्गो हुन्छ। यहाँले सोच्नुभएको जस्तो टुङ्गो हुन्छ कि तपाईँको विपरीत टुङ्गो हुन्छ?
मैले सोचेको जस्तै गरी टुङ्गो हुन्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
अब अर्को अहिले समाजमा विद्यमान अर्को चर्चाको विषय हो, घुम्ती शिविर राखेर भारतीयहरूलाई धमाधम नागरिकता दिइयो भन्ने किसिमको तयारी भइरहेको छ भन्ने।
आज भोलि होइन, होइन, बिल्कुल गलत कुरा हो यो।
यो तयारी भइराखेको पनि छैन, मलाई कहीँ कतै सुनेको पनि छैन। अहिले तपाईँले प्रश्न सोद्धाखेरि मात्रै मलाई थाहा भयो, यस्तो हुन पनि सक्दैन। अहिले
संविधान संशोधनसँग गाँसिएको विषय हो भन्ने चर्चा पनि छ।
होइन, छैन, त्यो बिल्कुल छैन र म त्यसमा बडो प्रष्ट छु। कुनै घुम्ती शिविर गरेर नागरिकता वितरण गर्ने
अनि अङ्गीकृतहरूलाई चाहिँ नि कार्यकारी पदहरू दिनुहुन्न वा हुन्छ भन्ने कुरामा जुन बहस चलिरहेको छ त्यसमा पोलिटिकल डिस्कसन चलिरहेको अवस्था हो यो अहिले?
अब यो हजुर यो होइन। यो अङ्गीकृतलाई राष्ट्राध्यक्ष बनाउने रे भनेर चाहिँ मिडियामा चाहिँ केही दिन त निकै ठुलो भाइरल जस्तै भयो, जबकि यो पोलिटिकल लिडरसिपमा कहीँ चर्चा पनि थिएन, कहीँ डिबेटको विषय पनि थिएन। एक, दुई, यसमा मधेसी मोर्चा या अरू आन्दोलनमा भएका कसैले पनि यो हुनुपर्छ भनेर माग पनि गरेको होइन, गरेको पनि छैन, कुनै ड्राफ्टमा यो कुरा राख्ने चर्चा पनि छैन, त्यत्तिकै प्रचार भयो। कतिपय कुरा जानी बुझी, मैले अघि भने नि केही मान्छेलाई सायद म प्रधानमन्त्री भएको ईर्ष्या भएको छ, डाहा भएको छ, जे गरे पनि चाहिँ भएको नभएको पनि प्रचार गरेर पनि बदनाम गरौँ भन्ने मनसाय पनि हो कि, कहिलेकाहीँ त मलाई बडो विचित्र लाग्छ ती साथीहरू देखेर दया पनि लाग्छ, किन यसरी सोचे होला। म त ती साथीहरूसँग मिलेरै जानेमा मैले बल गरिराखेकै छु, मैले त राष्ट्रिय सहमति बनाउनै बल गरेको छु, राष्ट्रलाई एकताबद्ध राख्ने ऐतिहासिक भूमिका खेलिरहेको छु भन्नेमा म विश्वस्त पनि छु। त्यसकारण त्यो होइन, कसैले मागेको पनि छैन र त्यो हुन पनि सक्दैन। अङ्गीकृत नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, सेनाका प्रमुख या आइजी कोही पनि बनाउनु पर्छ भने कसैको पनि मत छैन, माग पनि छैन, सरकारले त्यस्तो संशोधन गर्ने कल्पना पनि गरेको छैन। जनतालाई जो भ्रम पर्न गयो र जो भ्रम पारियो त्यो चाहिँ भ्रम मात्रै हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
अब प्रधानमन्त्रीज्यू, अर्को एउटा अहम मुद्दा, एउटा जेनेरेसनले देखेको प्राकृतिक प्रकोप, भोगेको प्राकृतिक प्रकोपबाट प्रताडित जुन आम जीवन छ उनीहरूलाई पुनर्वास दिने, उनीहरूलाई पुनर्स्थापित गर्ने जुन पहल सरकारी तौरबाट हुनुपर्थ्यो त्यसमा खासै त्यसले जोर पक्रिएन, जनता अझै प्रताडित नै छन् भन्ने किसिमका विषयहरूमा गैर सरकारी व्यक्तिहरूले गरेका कामहरू सरकारका लागि व्यङ्ग्यका रूपमा पनि प्रस्तुत भए। कसरी हेरिरहनु भएको छ सरकार प्रमुखका नाताले?
हजुर, अब यो कुरा पक्कै पनि जनताको चाहना, अपेक्षा र जनताले भोगिरहेको पीडा दुःखको तुलनामा सरकारका कामकाजहरू त्योसँग तालमेल गरेका छैनन् र सरकारको कामकाज असाध्य ढिला सुस्तीमा कहीँ न कहीँ अकर्मण्यता जस्तोमा भएको मैले अहिले प्रधानमन्त्री भएपछि पनि त्यो देखेको छु। यद्यपि मैले प्रधानमन्त्री हुने बित्तिकै 45 दिनभित्र चाहिँ पहिलो किस्ता सकेर अनि 1 लाख रुपियाँ थप दिने र चाहिँ अनि त्यहाँ चाहिँ निर्ब्याजे र थोरै ब्याजसहितको केही रकम दिएर झन्डै 8 लाख जति चाहिँ जनतालाई पुर्याइदिनुपर्छ भनेर मैले निर्णय चाहिँ गराएँ। निर्णय भएको पनि छ। 45 दिने निर्देशन र घोषणा पनि मैले गरेँ। त्यस कारण मैले यो पुनर्निर्माणको काम र पीडित जनतालाई चाहिँ छिटोभन्दा छिटो राहत पुर्याउने काम मेरो तर्फबाट कोसिस हुँदाहुँदै पनि अहिले 3 महिनापछि फर्केर हेर्दा म आफै सन्तुष्ट भइरहेको छैन। कहीँ न कहीँ अलि आमूल परिवर्तन गरेर कार्यक्रम नबनाइकन
यो पुनर्निर्माण प्राधिकरण जुन बनेको छ त्यसको पर्फर्मेन्सका बारेमा तपाईँ सन्तुष्ट हुनुहुन्न भन्ने छ नि?
यो पुनर्निर्माण प्राधिकरणको बारेमा, पुनर्निर्माण प्राधिकरणकै समग्र नीति र समग्र नेतृत्वकै बारेमा पनि एकचोटि रिभ्यू गर्नै पर्ने भयो, नत्र धेरै चिज अगाडि बढ्ने भएन भन्ने चिन्ता मलाई परेकै छ र मैले निर्देशक समितिको बैठक बोलाइराखेको छु, त्यहाँ छलफल चलि पनि राखेको छ।
एज अ प्रधानमन्त्री जसरी एउटा संवेदनशील भएर जवाफहरू दिने प्रयास गरिरहनु भएको छ, तपाईँको व्यक्तिगत संवेदनशीलतालाई हामी सम्मान गर्छौँ, तर तपाईँले नेतृत्व गर्नुभएको सरकारले अन the parallel जनता चाहिँ नि छाना नभएर शीतमा सुत्न बाध्य छन्, सिटामोल खान नपाएर छटपटाइरहेका कथाहरू दिनौँ छापामा आउँछ, प्रेसमा सुनिन्छ, तर एउटा भिआइपी व्यक्तिलाई फेरि क्याबिनेटले फेरि 50 लाख रुपियाँको चाहिँ नि स्वास्थ्य चिट्ठा खोलिदिन्छ। यस्तो अनपपुलर डिसिजन्सहरू लिनलाई तपाईँहरू किन यति चाँडै उद्धत हुनुहुन्छ?
अब यो प्रश्न तपाईँले सोध्नु होला कि भन्ने त लागेको थियो, सोधिहाल्नु। अब पहिलो कुरा के भने यो भिभिआइपी भिआइपीहरूलाई स्वास्थ्य उपचार सम्बन्धी खर्च दिने बारेमा विगतदेखि नै हाम्रो एउटा कल्चरै चाहिँ बेठिक खालको भएर आएको स्थिति छ। अहिले क्याबिनेटमा अब चाहिँ कतिसम्म आर्थिक सहयोग गर्ने कति नगर्ने भन्ने कुराको एउटा कन्क्रिट नीति बन्नु पर्यो भनेर त्यो प्रस्ताव अहिले आएको पनि छ र हामी एउटा क्राइटेरियाभित्र बनाएर एउटा नीति बनाएर मात्रै आर्थिक सहयोग दिनुपर्छ भन्ने मान्यतामा नै छौँ। तर अब सुजाताजीको जहाँसम्म कुरो आयो, त्यो यति बेलासम्म त नीति बनिसकेका त छैन। विगतमा कोहीलाई 1 करोड, कोहीलाई 1.5 करोड, कोहीलाई 80 लाख, कोहीलाई 60 लाख दिने, अलि भिआइपीहरूलाई दिने प्रचलन जस्तो बनेर आएको छ। नयाँ नीति बन्दैछ, बनिसकेका छैन। सुजाता कोइराला भनेको नेपाली काङ्ग्रेसको एकजना वरिष्ठ नेता पनि हुनुभयो, महिला नेता पनि हुनुभयो, गिरिजाप्रसाद कोइरालाको छोरी पनि हुनुभयो। उहाँलाई घातक रोग लागेको छ। उहाँले 1 करोड मागेर चिठी पठाउनु भएको छ मेरै प्रधानमन्त्रीकै नाममा भने। अनि नेपाली कङ्ग्रेस र खास गरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीले यो चाहिँ त जसरी पनि गर्नु पर्यो भनिसकेपछि र नयाँ नीति नबनेको सन्दर्भमा यो निर्णय गरिएको छ। तर हामी एउटा नीतिगत निर्णय गरेर यसलाई चाहिँ यसरी पैसा बाँड्ने कुरा चाहिँ ठिक छैन भन्ने मान्यतामा टेकेर हामी नीति बनाउँदैछौँ।
प्रधानमन्त्रीज्यू, आजको कन्भर्सेसनमा यहाँले विगतका परम्पराहरूको निकै स्मरण गर्नुभयो, तर एउटा आम जनमानसमा प्रचण्ड भनेर चिनिने एकजना राजनेतालाई वा राजनीतिज्ञलाई त्यो परम्पराको कन्टिन्युटीका लागि त्यो त्यसका प्रतिमूर्तिका रूपमा हेरिएको छैन र हेरिएको थिएन। तपाईँ आइसकेपछि
अब यो जनताको त्यो भावनालाई म उच्च सम्मान गर्छु। म परम्परा, यस्ता खालका परम्परा तोड्नेतिर मेरो जोड छ र म अगाडि बढ्दैछु। मलाई जनताको साथ चाहिन्छ।
तर त्यो साथ चाहने, त्यो तोड्ने प्रयासमा रहेको प्रचण्ड एक्लो भएको छ। आफ्ना सहयोद्धा सहकर्मी साथीहरूले आइडियोलोजिकली अथवा व्यक्तिगत रूपमा के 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 आन्तरिक कुराहरू त्यो त यहाँलाई थाहा होला, तर छोडेर गएको अवस्था देखिन्छ। डाक्टर बाबुराम भट्टराई तपाईँसँग हुनुहुन्न, विप्लवजी तपाईँसँग हुनुहुन्न, किरणजी अझै तपाईँसँग आउनु भएको छैन, होइन?
आइसक्नु भएको छैन,
सो यो भाइ फुटे गमार लुटेको चरितार्थ त यही तपाईँले नेतृत्व गर्नुभएको पार्टीमा त देखियो नि, त्यसको बल त घट्यो नि। प्रचण्ड पथ भन्ने जुन एउटा निर्दिष्ट गोरेटो बाटो थियो त्यसलाई सडक राजमार्ग बनाउन त सक्नु भएन नि। कतिको रिमोर्स छ तपाईँलाई, दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो,
अब यो प्रश्न आफैमा गम्भीर पनि छ, संवेदनशील पनि छ र मेरो लागि चाहिँ चुनौतीपूर्ण पनि छ। किनभने मैले इन्सर्जेन्सीबाट भनौँ न विद्रोहमा अगाडि बढिरहेको पार्टीलाई शान्ति प्रक्रियामा लिएर आएँ। शान्ति प्रक्रियामा लिएर मात्रै आइनँ, मैले निर्वाचनमा लिएर गएँ र चाहिँ प्रतिस्पर्धाको निर्वाचनबाट सरकारको नेतृत्व गर्ने ठाउँसम्म ल्याएँ। हाम्रो हिजो हामीले भनेको प्रचार गरेको कुरा यस्तो थिएन। हामीले सिधै हतियारैबाट पुरै सत्ता कब्जा गर्ने, काठमाडौँ कब्जा गर्ने र एउटा नयाँ जनवादी सत्ता, समाजवादी सत्ता जो चाहिँ तपाईँको चाहिँ सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गतको सत्ता चलाउने भनेर चाहिँ नै मैले चाहिँ त्यसरी नै स्कुलिङ गरेको साथीहरू हो सबै। तर चाहिँ बदलिएको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, राष्ट्रको परिस्थिति हेर्दा र संसारभरिको कम्युनिस्ट आन्दोलनको पनि स्थिति हेर्दा यो तरिकाबाट मात्रै राष्ट्रको समग्र हित र जनताको परिवर्तनको चाहनालाई सफलतासम्म पुर्याउन सम्भव नदेखेपछि मैले शान्ति प्रक्रियाको बाटो जान जरुरी छ, प्रतिस्पर्धाको बाटो जान जरुरी छ, हामीले प्रतिस्पर्धामा पनि हामी लोकप्रिय छौँ भनेर साबित गर्न जरुरी छ। आजको विश्व परिस्थितिले हामीलाई यही भन्छ भनेर ल्याएँ। मैले सफलतापूर्वक ल्याएँ। तपाईँ हेर्नुभयो भने दुनियाँको कुनै पनि त्यस्तो चाहिँ माओवादी युद्ध चलाइराखेको पार्टी सफलतापूर्वक शान्तिमा आएर चाहिँ सबै चुनावमा भाग लिएर फेरि पहिलो पार्टी बनेको तपाईँ दुनियाँमा कहीँ पनि देख्नुहुन्न। यो पहिलो नेपाल मात्रै पहिलो माओवादीको हकमा, अरू छन्, अरू रसियन कम्युनिस्टहरू अरूहरूको चाहिँ त्यस्ता छन् शान्ति प्रक्रियामा गएका,
तर कलेक्टिभली तपाईँहरू अगाडि बढ्नु भएको भए।
तर हामी सफलतापूर्वक आयौँ, एकमत भएरै आयौँ। होल माओवादी ऱ्याङ्क एन्ड फाइल, किरणजी बाबुरामजीदेखि लिएर सबै नै एकमत भएरै आयौँ। यो ठुलो कुरा हो। शान्ति सम्झौता एकमतले नै गऱ्यौँ, त्यो ठुलो कुरा हो। चुनावमा भाग एकमतले लियौँ, त्यो पनि ठुलो कुरा हो। गणतन्त्र नेपालको सबभन्दा ठुलो पार्टी भयौँ र म नै पहिलो गणतन्त्रको प्रधानमन्त्री पनि भएँ, यो पनि ठुलो कुरा हो। तर अल्टिमेटली यो विषय कहीँ न कहीँ डिबेट हुनु जरुरी थियो भूषणजी। यसलाई मानिसहरूले बडो हल्का फुल्का पनि हेर्ने गर्छन्, प्रचण्डको गुणदोषको रूपमा मात्रै पनि हेर्ने गर्छन्, त्यो मात्रै होइन, यो इन्टरनेसनल फेनोमेना हो। यहाँभित्र दुनियाँभरिका शक्तिहरूले पनि यसरी आइसकेपछि त्यहाँभित्र प्ले गर्नु, त्यहाँभित्र कुनै न कुनै रूपले चाहिँ आइडियोलोजिकल प्रोभोकेसन गर्न खोज्नु, अर्गनाइजेसन प्रोभोकेसन गर्न खोज्नु, स्प्लिट गराउन खोज्नु, it is quite natural.
तर हाम्रो यो प्रश्नको सँग गाँसिएको आश चाहिँ प्रचण्ड यी सबै तितरबितर भएका शक्तिहरूसँग साथै भएको भए उसले गर्न खोजेको पर्फर्मेन्स सार्थक हुन्थ्यो होला, उसले गरेका प्रयासहरू टुङ्गोमा पुग्थ्यो होला भन्ने एउटा सदाशयता मात्रै हो।
तर हजुर ठिक हो, तपाईँको त्यो प्रश्नको मर्मलाई म बुझ्छु। अहिले पनि फेरि माओवादीलाई एकताबद्ध गर्ने अभियान पनि चलिरहेकै छ, मेरै नेतृत्वमा चलेको छ। मैले त यसलाई भने यो त हिस्टोरिकल गौरव मलाई प्राप्त छ। विभाजित भए पनि प्रचण्ड एउटा सेन्टरको रूपमा त बनि नै राख्ने स्थिति नेपालमा बन्यो। अहिले फेरि एकताबद्ध भएको हामी अस्ति 10वटा माओवादी एक ठाउँमा भयौँ। अहिले मेरो किरणजीसँग नि कुरा चलिरहेको छ, बाबुरामजीसँग नि कुरा चलिरहेको छ। त्यस्तो हाम्रो दुश्मनी व्यक्तिगत केही पनि छैन। कुरा आइडियोलोजिकल फेरि हामी डिबेट गर्दैछौँ र अलिकति फरक भएको छ, तर सबैले आफ्नो ढङ्गले अलग भएर के हुँदो रहेछ भन्ने सबैले अनुभव गरिसकेपछि एकताबद्ध भए मात्रै हामीले केही गर्न सकिन्छ भन्ने निष्कर्षतिर अब सबै माओवादी नेताहरू पुग्ने चरणतिर हामी छौँ, मदेखि सबै।
खालि स्टेडियम मात्रै परिवर्तन भयो।
र म के कामना गर्छु भने मेरो चाहिँ जीवन नै कस्तो भयो भने ब्रेक इन कन्टिन्युएसन कुरा भने म कुनै लकिरको फकिर जस्तो छैन क्या। म मान्छेहरू हुन्छ नि एउटा समातेपछि त्यसैको पछाडि जिन्दगीभरि लाग्ने जस्तो, म परिस्थितिमा आउने फेरबदल, राष्ट्रको आवश्यकता यो हो भन्ने भएपछि मलाई नीतिगत रूपमा पनि महत्त्वपूर्ण फेरबदल गर्न पनि मलाई गाह्रो लाग्दैन। किनभने म पहिला चाहिँ एउटा पार्टी, सानो पार्टीको महासचिव भएँ, मोटो मसाल भन्ने थियो त्यति बेला। मलाई लाग्यो यो सानो पार्टी यस्तो तरिकाले कहाँ हुन्छ, भएभरका कम्युनिस्टहरू अन्त छन् भने सबलाई एकता केन्द्र बनाएँ मेरै पहलमा। 5 वर्ष म संसदमा पनि आयौँ हाम्रो पार्टी पहिलो क्या 48 सालमा। अनि 52मा युद्धमा गयौँ, 63मा फेरि शान्तिमा आयौँ। तपाईँ हेर्नुभयो भने ब्रेक इन कन्टिन्युएसन, निरन्तरतामा क्रमभङ्ग गर्दै राष्ट्रको हित गर्नेतिर मेरो एउटा चिज चाहिँ तपाईँ कन्सिस्टेन्ट देख्नुहुन्छ, यो राष्ट्रको हित गर्ने र जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्ने, यो चाहिँ मेरो चाहिँ कन्सिस्टेन्ट छ, त्यहाँ कहीँ फेरबदल हुँदैन। तर कसरी गर्ने भन्नेमा चाहिँ फेरि म अरूले जस्तो हाम्रा कतिपय कम्युनिस्ट पुराना नेताहरू हुनुहुन्छ नि, जिन्दगीभरि चाहिँ बौद्ध भिक्षु रहेसँग घन्टी बजाइराख्ने भनेको छ, घन्टी मात्रै बजाएर बस्ने क्या, यहाँ देश कता गइसक्यो, जनता कहाँ पुगिसक्यो त्यो मतलब नराख्ने, त्यस्तो चाहिँ मेरो हुँदैन।
हजुर, यो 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 क्षमताका कारणले नै प्रचण्डसँग जनताको अपेक्षा पनि ज्यादा छ।
हजुर,
तर प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री भएको नाताले म जाँदा जाँदै एउटा सानो प्रश्न तर अहम प्रश्न सोध्न चाहन्छु।
ठिक।
उपत्यकामा अथवा राजधानीमा लोड सेडिङ मुक्त एउटा अवस्थाको क्रिएसनका लागि लागिरहेको एउटा होनहार सिइओलाई अफिस छिर्न दिइन्न। वैदेशिक रोजगारका लागि विभागमा श्रम स्वीकृति लिन जाने युवाहरूलाई त्यहाँका कर्मचारीले सघाएको देखिँदैन। त्यसमा गभर्मेन्टले किन आफ्नो भिटो प्रयोग गर्न सक्दैन?
अब तपाईँले मलाई प्रोभोक गर्नुभयो, म गएर भिटो प्रयोग गर्छु अब कुरा भन्नुभयो। किनभने अब जो अहिले सिओ ल्याइएको छ लोड सेडिङ मुक्त गर्नमा, खालि काठमाडौँ मात्रै होइन, नेपालभरि नै त्यसो गर्नको लागि त्यत्तिको चाहिँ काबिलियत भएको, त्यत्तिको क्षमता र इमान्दारिता र पारदर्शी भएको मान्छे नेपालमा भेट्न गाह्रै छ। अब जसले छिर्न दिन्न भन्छन् तिनीहरूको मोटिभ के होला भनेर बुझ्न जनतालाई गाह्रो छैन, तर त्यो चाहिँ सफल चाहिँ हुँदैन। अब यो देशमा एउटा ट्रेन त आज मात्रै होइन, इतिहासदेखि त्यस्तो छ नि, के अरे भीम मल्लको पालादेखि चाहिँ हुने गरेको छ नि, एउटा राम्रो गरेकोलाई चाहिँ जसरी भए पनि त्यसलाई सिद्ध्याउन खोज्ने एउटा प्रवृत्ति नेपालमा देखा पर्ने गरेकै छ। राम्रो अब अहिले म कहिलेकाहीँ म त्यस्तै भिक्टिम हुने खतरा म देख्छु क्या, भीम मल्ल जस्तै राम्रो राष्ट्रको हितमा मधेस पहाड हिमाल मिलाउँछु, त्यसको निम्ति लचिलो हुन्छु भन्दा लम्पसारवाद भनिदिने। मेरो पुरै जिन्दगी हेऱ्यो हुन्छ नि, मेरो राष्ट्रप्रतिको भक्तिभाव, निष्ठा, जनताप्रतिको कति हो भन्ने कुरा एउटा दुइटा चाहिँ ट्याक्टिसले निदो गर्ने कुरा होइन नि, उसको त होल जीवनले गर्ने कुरा हो। तर भन्ने गरिन्छ, कहिलेकाहीँ लहै लहैमा मान्छे दौडिने पनि गरेको देखिन्छ। अब त्यस्तै अहिले तपाईँले भनेको सिइओ मलाई याद छ क्या, एकचोटि नेपाली कङ्ग्रेसको हाम्रो डाक्टर रामशरण महतले भन्नुभयो, नेपालमा केही त्यस्ता राष्ट्रिय प्रतिभा छन्, राष्ट्रिय व्यक्ति छन्, तीमध्ये एक हो भन्नुहुन्थ्यो कि यो सिओलाई। अलिकति विचार गर्न सक्ने मान्छेले चिनेको छ कस्तो मान्छे हो भन्ने कुरा।
तपाईँ डिटर्मिन हुनुहुन्छ उहाँलाई चाहिँ काम गर्न अगाडि बढ्नका लागि।
म फुल्ली
वैदेशिक रोजगार विभागमा श्रम स्वीकृतिका लागि सहजता जुन युवाहरूले खोजेका छन्, त्यो प्रताडनालाई कसरी शान्त पार्नुहुन्छ?
त्यसलाई पनि हामीले अहिले चाहिँ ऐनमा संशोधन गर्नुपर्छ भने ऐनमा संशोधन गर्ने, नभए नीतिगत हामीले निर्णय क्याबिनेटले गरेर हुन्छ भने निर्णय गर्नेतिर हामी छौँ।
अब डाक्टर केसीको 10औं अनसन सुरु भयो।
अब यो डाक्टर केसी पनि अब एउटा यस्तो चाहिँ पात्र हुनुभयो नेपालमा, उहाँले अब अनसनैबाट चाहिँ आफ्नो एउटा चाहिँ स्थिति बनाउनु भएको छ। मेरो त उहाँप्रति जहिले पनि सहानुभूति पनि छ, केही विश्वास पनि छ, सम्मान पनि छ। मैले प्रधानमन्त्री भएपछि उहाँलाई यहीँ बोलाएर पनि तपाईँको कुरा चाहिँ सबै म एकचोटि सुन्न चाहन्छु भनेर सुनेको पनि हो। तर कहिलेकाहीँ उहाँले यसलाई चाहिँ अलि बढी गर्नुभयो कि भने जस्तो पनि लाग्छ क्या। पर्याप्त छलफल राम्रै त भइरहेको थियो, हुँदैछ। अहिले गगन थापा स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले बल गरिराख्नु भएको छ। शिक्षा मन्त्रीलाई मैले भनेकै छु, गोविन्दजीको, डाक्टर गोविन्द केसीको भनाइलाई अधिकतम सम्बोधन गर्ने कोसिस गर्नुहोस् है भनिराखिया छ। सरकारले उहाँको विरोधमा त गइरहेको छैन नि, उहाँको कुरालाई सम्बोधन गर्नेतिरै गएको छ भने फेरि उहाँले चाहिँ अलि हल्का बनाइदिनु भयो यो अनसनलाई भन्ने पनि मलाई लाग्छ।
अब सरकार, यहाँले नेतृत्व गर्नुभएको सरकारले पूर्णता पायो कि अझै बाँकी छ?
पूर्ण त पूर्णै छ, चारवटा मन्त्रालय, तीनटा मन्त्रालय बाँकी छन् बाँड्न।
अनि त्यसपछि शेरबहादुरजीलाई फेरि ब्याटन हस्तान्तरण गर्ने पनि केही सहमति भएको छ 8-9 महिनामा भन्ने।
अब यो त्यस्तो खालको होइन। हेर्नुहोस्, यो राष्ट्रको आवश्यकता कस्तो हुन्छ, जनताले कस्तो चाहन्छन् त्यही अनुसार जाने कुरा हो हैन। म चाहिँ समझदारी भएका कुराभन्दा बाहिर म जान्न। एकचोटि समझदारी भयो भनेपछि म चाहिँ केही कारणले पनि त्यसलाई धोका दिएको जस्तो गर्नै सक्दिनँ म त। मेरो चाहिँ नेचरले म अलिक उदारवादी छु, म चाहिँ मान्छेले त कठोर भन्छन्, म कठोर होइन, म अलिक उदार मान्छे हो। जस्तो केपीजी अहिले चाहिँ धेरै नै उहाँ चाहिँ राष्ट्रवादी भन्नुहुन्छ, तर मैले केपीजीलाई सुशीलजीसँग बसेर तपाईँ अबको प्रधानमन्त्री तपाईँ भनेर यही घरमा हो, यही कोठामा बसेर अन्तिम सल्लाह भएको थियो सुशीलजी मेरो र केपीजीको। सुशीलजी पछि हट्नुभयो, म पछि हट्नै सकिनँ, म त सक्दिनँ। एकचोटि बोलिसकियो भनिसकियो, अब कसरी चाहिँ दायाँ बायाँ गर्ने भएर मैले केपीजीलाई प्रधानमन्त्री बनाउन काँध थापेकै हो। कुरा बुझ्नुभयो त। अब समझदारी भयो भनिसकेपछि फेरि त्यहाँबाट यताउता गर्न सकिन्न, त्यो एकचोटि गरिसकेपछि फेरि नयाँ परिस्थितिमा गर्ने एउटा कुरा हो। धोका दिने खालले कसैलाई त्यस्तो चाहिँ गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। अब यस सन्दर्भमा अहिले अब चाहिँ संविधान संशोधन गर्ने, लोकल इलेक्सन गरिसकेपछिको परिस्थितिमा हामी बसेर सल्लाह गरेर जे पनि गर्न सकिन्छ।
अब जाँदा जाँदै एउटा अर्को जनसरोकारको विषय, हिजो अस्तिदेखि नेपाल प्रहरीका प्रमुखको फेरबदलको कुरा अगाडि आइरहेको छ। सरकार के अब प्रहरी प्रशासनको प्रमुख परिवर्तन गर्ने जमर्को गरेर बसेको हो?
अब यो बजारमा चाहिँ निकै र्युमर 2-4 दिन चलेको मैले पनि सुने, थाहा पाएँ। तर म बडो प्रष्टसँग भन्छु, म कहाँ न गृह मन्त्रालयबाट न सरकारका कुनै पार्टनर पार्टीका नेताहरूले चाहिँ आइजिपी फेर्नुपर्छ भनेर कसैले भन्नु पनि भएको छैन, फेर्ने बारे कुनै एजेन्डा बनेको पनि छैन र अहिले त्यस्तो मैले त सोचेको पनि छैन। त्यस कारण यो र्युमर अहिले भर्खरै तपाईँलाई यहाँ अन्तर्वार्ता दिन आउनुभन्दा अगाडि आइजी नै यहाँ आउनुभएको थियो, मैले उहाँलाई नै सोधेको थिएँ, होइन यो तपाईँलाई हटाउने भनेर भन्ने व्यापक हल्ला चल्यो, कसले चलाएको बुझ्नुभयो तपाईँलाई भएर मैले उहाँलाई सोधेको थिएँ। मलाई त थाहा छैन, मैले भने मलाई चाहिँ गृहमन्त्रीले नि केही भन्नुभएको छैन, होइन, नेपाली काङ्ग्रेसका सभापतिले नि केही भन्नुभएको छैन, कहीँ कतै चर्चा पनि भएको छैन, एजेन्डा पनि छैन, तर बजारमा हल्ला चाहिँ ल आजै फेर्ने रे, क्याबिनेटले भोलि नै फेर्ने रे भन्यो।
हामीले देखे।
तपाईँ यो हल्लाको पछाडि नलाग्नु होला, ढुक्कसँग काम गर्नु होला भनेर पठाएको छु मैले।
प्रधानमन्त्रीज्यू, आज यहाँले जुन समय हामीलाई दिनुभयो त्यसका लागि र यहाँले गर्नुभएका प्रयासहरू सफल हुन् र तपाईँले नेपाल र नेपालीलाई दिन सक्ने आफ्ना कन्ट्रिब्युसन्सहरू यो कार्यकालमा सहजै दिन सक्नुहोस्, यही हाम्रो शुभकामना छ। Thank you very much for your time.
धन्यवाद, धन्यवाद भूषणजी।